के गरेर बस्या जस्तरी त?
म बाबुआमाको पुरा बसेछु के अरे।
अब तिज पनि लायो, अब दिदी बहिनी अब फुपूहरूलाई ल्याएर खुवाउन पर्ने, के छ मेसो मेलो?
हजुर दाइ, मेरो अब केही उपाय छैन, मेरो जागिर छैन, बट्टो छैन। अब हजुरले पठाइदिए मैले राम्रोसँग तिज मनाइदिन्छु, अब के गर्ने त।
ल कति खर्च लाग्छ त्यो सम्पूर्ण खर्च म पठाइदिन्छु यहाँबाट। राम्रोसँग चेलीबेटीलाई टन्न इच्छा अनुसारको खाना बनाएर खुवाउनु है।
हजुर हुन्छ दाइ, म राम्रो तरिकाले खुवाउँछु चेलीबेटीलाई।
ल धन्यवाद भाइ।
हस् हस् दाइ, हस्, नमस्कार, हस्।
के रहेछ बाबु कुरा, कसले फोन गरेको?
दाइले दर्खा भनेर अर्डर गर्नुभयो, अब हाम्रो यहाँ उपाय केही छैन, के गर्ने, समस्या धेरै छ। अर्डर विदेश बसेर अर्डर गरेर मात्रै हुन्छ।
विदेश बसेर अर्डर दिन्छन्, दर खुवाउने उनै हुन्छन्। आफू पहिलेदेखि यो फोहोर ततेर बसे, अब यो सालै पछि तिजको दर खुवाउने अरे एक हप्ता लाउँछ घर सपार्ने, फोहोर ततेर म सक्दिनँ।
विदेशमा उसलाई हाइसन्स छ, लाइफ उसको छुट्टै छ, हामीलाई यहाँ बेकारको टनटन।
यसो चाडबाडमा यसो एक मुठी तातो पानी तताएर पनि दिँदैन। एउटा केही खानु छैन, केही छैन, छोरा बुहारीले हेला गर्छ। के गर्ने यो बुढा अब बुढेसकालमा साह्रै दुःख पाइयो।
जमिनमा राख्दा कमिलाले टोक्छ, टाउकोमा राख्दा जुम्राले टोक्छ भने चाहिँ छोरीहरूलाई भन्दा साह्रै प्राथमिकता दिएर यिनीहरूलाई हुर्काइयो। आज बुढेसकालमा यति हरो भएर बाँच्न पर्ने रहेछ। अब कहाँ जानु, के गर्नु, त्यति दुःख पाउने छोरीहरू छन्। हामीले केही गरेर भयो नि उनीहरूलाई दर त खुवाउन पर्यो नि। अब जे गर्छु मै बुढोले गर्छु। घरको रासन ल्याउनेदेखि हरेक कुरामा यो वृद्ध भएर ढाड खुसिएको बुढाको आशामा बस्छन्। महिनाको 2 लाख कमाउने छोराहरूले महिनाको 2000 वृद्ध भत्ता कुरेर बस्छन्। हामीले पनि यिनीहरूलाई जन्माएदेखि हुर्काउने बेलासम्म यस्तै हरो महसुस गरेको भए यिनीहरू आज यस्तो हुने थिएनन्। तर किन कुनै पनि छोराले आफ्नो आमा बुवाको पीडा बुझ्दैनन्? आफूहरू जति नै लामो यात्रा गर्न गए पनि गाडीमा कुकुरको लागि ठाउँ हुन्छ, तर आमा बुवाको लागि हुँदैन। घरबाट कहीँ निस्किनु छैन। आफ्ना दिदी बहिनी छोरीहरूलाई देखेर न्यास्रो मेटिन्छ भनेर मैले मेरो सम्हालेको वृद्ध भत्ताले पनि सबै रासनको व्यवस्था गरिदिए। तर एउटा वृद्ध बाले यति गर्दा पनि मेरो छोरोले मेरा चेलीबेटीहरूलाई कदापि राम्रो महसुस गराएन। अरे कस्तो हुँदो रहेछ यो बुढेसकालको जिन्दगी।
कति धेरै पानी पोख्नु हो आमा, भाँडामा सिया भएन नि पुस्नु है, सबै पानी पानी बनाउनु पर्छ।
लौ बुहारी, यो तिजको लागि।
कति थोरै हो त नि सामान पनि, यति पुग्छ त्यत्रो जन्तीलाई।
मसँग यति थियो, जे हुन्छ त्यही गर।
ल ल, जति पुग्छ तपाईँले ल्याएको सब बाँडिदिन्छु कि, जति पुग्छ त्यति खान्छन् जान्छ। ए सालै पछि आउँछन् कि खाना पानी भन्ने होइन, नगरेर सुख पाइन्न। विदेश हुनेले जस पाउँछन्, हाम्रो दुःख मात्रै हो। यस्तो छ भाँडा माझेको जुठै हुन्छ, मै माझ्छु। नगरेर सुख पाइन्छ भन्नु, दाइसँग केही बोल्न सकिन्न। उहाँ अब सबले होटलमा गएर खुवाउँछन्, खुवायो हुन्न। ए फोहोर हुन्छ, ए घरका यता छोरीहरू छँदैछन्, चेलीबेटीहरू केही नदेखेका बिस्तारा मुच्छन्, कति हैरान पार्छन् पार्छन्। यो तिज पनि किन आउँछ कुन्नी? हैरान मात्रै, म त नोकर्नी हो क्या नि यो घरको। फेरि जति गरे नि जसिन्नन् ती बुढाबुढी, खुवाउनै पाइनन्। मेरो छोरीले खाँदै खाइन भन्छन्, फेरि जहिले पनि त्यही हो। अन्तिम वर्ष बुढेसकाल आयो मरेर आयो भन्छन्, फेरि जहिले पनि ल्याउँछन् खुवाछन् खुवाछन्।
छोरा बुहारी सबैका यस्तै हुन्थे, हाम्रा मात्रै यस्तै हुन्छ।
हाम्रो केही लाग्दैन बुढी।
हेलो, सन्चै छौ बा? दाइ भाउजू भन्ने कुरो त्यस्तै हो के अरे, चाडबाड आयो, के छ कस्तो छ बाबा? यसो म बुढी मान्छे देख्नु मन लाग्छ, आऊ है बा। तिज दाइ भाउजू अझ यत्रो सम्पत्ति भयो भने वास्ता पास्ता आउँदैनन् बा, मेरो साथ छ के लाउनु बा, आऊ।
छोरा बुहारीलाई चेलीबेटी आउँछन् कि भन्ने पिर अनि हामीलाई चेलीबेटी आउँदैनन् कि भन्ने पिर। उनीहरूको त्यो ठुलो घर जस्तो ठुलो मन नभएको थाहा हुँदाहुँदै बोलाउन त मन थिएन, तर आफ्ना चेलीबेटीहरूलाई तिजको बेलीमा नदेखी बस्न पनि सकेनौँ। दुखेको मन, तडपेको तन अनि त्यो आमाको रोदनले मेरा छोरीहरूलाई जति अपहेलित भए पनि फेरि पनि माइतको आँगन टेक्न बाध्य बनायो।
हेर्नु दिदीहरू, आमा कस्तो रुँदै फोन गर्नुभएको थियो, मनै कस्तो काटियो मेरो त।
हो त नि, आमा त्यस्तै रुँदै फोन हाल्दा त कस्तो कस्तो हुँदो रहेछ है।
जाम के भाइ दिदी बहिनीहरू है।
चाडपर्वमा त बाबा आमाको काखमा नि बस्न पाउँदा खुसी रमाइलो हुन्छ नि। जाम जाम।
हो, बा आमा भइन्छ त चाडपर्व आउने हो नि।
त्यही हो, छुट्टै रमाइलो हुन्छ नि हामीलाई नि।
हो।
तिजको बेलामा मेरा चेलीबेटीहरू दाई भाउजूले वास्तै नगरे पनि आमाले रुँदै फोन गरेको अनि बुवाको त्यो रोगी मुख सम्झेर बालेको डाकोभन्दा पहिला माइत आइपुगे। तर भाउजूको बेहोराले उनीहरूको साह्रै मन दुखायो।
ए दिदीबहिनीहरू तातै आएछन्, दिदीबहिनी खोज्छ मर्दै आउँछन्, कति खान्छन् दिदीबहिनी, कति रहेछन् तातै आएर छन् आउन।
आयो नि एउटा पाठो ल्याए पनि पुग्दैन, झोला झाम्टो अरे पनि पुग्दैन।
साला हामीहरू अरूको बात मारेर बस्नै ठिक्क छ चाडको बेलामा नि। जाम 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 जाम, हामी त के भयो र हामीलाई।
हजुरले जे गरे पनि जान पर्यो नि होइन, माइत भन्ने त तिजमै त जाने हो नि। भाउजू नमस्ते। ए नमस्ते। ए भर्खर चामलको बोरा नै ल्याइयो, बोरा रित्ताउने पनि ठ्याक्कै आउनुभयो। अब ताउलो ल्याएर यहीँ खनाएर बसाले भयो। वर्ष दिनको चाडमा नि के भन्नुभएको भाउजूले? आमा कता हुनुहुन्छ? आमा आमा
ए मेरा छोरीहरू आए, मेरा छोरीहरू आए, मेरा छोरीहरू आए, सन्चै छौ बा?
बिरामी मान्छेले नि किन पोछा लाउनु भएको त नि आमा?
क्यारम त नि यति नगरी त खान दिँदैन बुहारीहरूले।
हामी खाइ नखाइ गरेर साँचेको सम्पत्ति अहिले तपाईँलाई यति दुःख रहेछ।
क्यारम यति नगरी त खानै पाइँदैन, क्यारम दिँदैनन् खान, हेला गर्छन् बुढेसकालमा।
आफ्नो सम्पत्ति हुँदा पनि यति दुःख।
भाउजूले नै गर्नुहुन्छ नि, भाउजूलाई गराउनुहुन्न?
भाउजूले उल्टै लुक्न आउँछ।
सबै मिलेर गर्नुपर्छ नि घरको काम त।
सोध्छन् नगर नगर, फेरि बसी खानुहुन्न, क्यार्छौ तिमीहरू एकछिन आउँछौ, म त सधैँ बिहोर्नुपर्छ बा, तिमीहरू एकछिन आउने त क्या सधैँ टोकासु टोकासु।
दाइ नमस्कार। दाइ दाइ नमस्कार।
दाइ नमस्कार।
नमस्ते। बेकारको नाटक एक दिन आउनुले बेकारको नाटक देखाउँछन्।
यति आउँदा आउँदै त छिरछिर दूर दूर अट्छन् मलाई बुहारीहरूले। अब यति नगरी त खानै पाउन्न भए क्यारम।
बा सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते।
नमस्ते, सन्चै हुनुहुन्छ? बा पनि यति विधि हुनुहुन्छ, खाइ नखाइ गरेर हामीले सम्पत्ति साँचेर आधी पेट भोको खाइ खाइ सम्पत्ति साँचेर अहिले तिमीहरूलाई यति दुःख छ भने अब तिमीहरूले यस्तो दुःख गरेर के काम भयो त नि? हामीले त्यति विधि दुःख गरेको।
पँधेरोबाट पानी बोकेर कति दुःख गरेको हामीले।
ओहो,
यहाँ त सुटिङै भइरहेछ क्या हो।
यस्तो नभन्नु भाउजू, बा आमाले साह्रै दुःख पाएका छन्।
होइन होइन, उचाल्नु उचाल्नु चाडबाडमा आएर अझै उचालेर घरमा आगै सकेर गए हुन्छ नि। कहिले कहिले आउँदाखेरि चाहिँ राम्रो राम्रो।
सबैका पनि बा आमा छन् भाउजू, यसरी भन्नु हुँदैन मेरा जस्ता दुःख भएका बा आमालाई।
ल ल,
बाआमाको सम्पत्ति त हो नि, हजुर राजगाज गरेर बसे नि।
होइन, सबैजना तपाईँहरू पनि आफ्नो घर घर लोग्नेकै सम्पत्तिमा बस्नुभएको छ। म पनि अब प्रकृतिको नियम हो, फेर्न मिल्ने भए फेर्न हुन्थ्यो के अरे, अब बुढाकै सम्पत्तिमा बस्न रहेछ नियमै, अब के गर्ने। ल बसे हुन्छ, खाना तयार छ, चाडबाडमा कति बहस गर्ने है। ल बस्नु, जहिले पनि लडाएको हुन्छ हाम्रो घरमा त चाडबाडमा पनि। बस्नु, म खाना पस्किन्छु।
ए केटीहरू नै आइसकेछन्, हामी हाम्रै घर हो नि।
हामी नि आइयो नबोलाए नि नकचारी फुपू भदा माइत भन्छन् के अरे, भने नि आइयो आफ्नै माइत हो के अरे।
आइयो आइयो आइयो,
केटीहरू आएछन्, भदैनीहरू आएछन्, चप्पल सुडी भोरी छन्।
बामा छन् के अरे, क्यारे त नि।
बा हो नि हाम्रो नि माइती हो, कहाँ जाने त नि हामी यहाँ नआएर।
त्यहाँ भएका रहेका भाँडा सबै बाँध्नु त आमा, उचाल्नेले उचाल्ने भनेर भोलिबाट कता जाने अरे बास सोध्न, उचाल्नेको पछि लाएर गए मात्रै हो। सबै सम्पत्ति मेरो नाममा छ, मैले चाहेँ भने सबैलाई घरबाट एकैछिन निकालिदिन सक्छु शरणार्थीहरू।
आफ्नै सम्पत्ति आफ्नै संरचनामा पनि सबैको डर गरी गरी आफ्ना चेलीबेटीहरूलाई एक छाक पनि खुसी मनले खुवाउन नपाइने रहेछ। आफ्नो हातमा केही कुरा नभएपछि बुहारीले जे गरे पनि हाम्रो केही लागेन।
खानु न दिदी हजुरले।
म खान्न, मेरो व्रत हो आज।
बुधबार नि के को व्रत हो र दिदी, खानु न खानु।
खाऊ बहिनी हो, तिमीहरू खाऊ, म वचनले अगाइसकेँ।
खानु न खानु, पस्केर दिएकोले खानु न, अहिले भोक लाग्छ खाइहाल्नुहुन्छ नि।
ए दिदी बहिनी त सबै
नमस्ते,
फुपू आउनुभयो।
नमस्ते, नमस्ते।
फुपूहरू सन्चै हुनुहुन्छ?
तपाईँहरूकै कमी थियो, अब ठ्याक्कै आउनुभयो। ल बस्नु अब खाना। नकचरी फुपू भदाको माइत भन्छन् के अरे, त्यस्तै छ हाम्रो घरमा त।
बस्नु। ठ्याक्कै त नि बुहारी हाम्रो माइतै हो के अरे, यही हो के अरे, कहाँ जाने त नि हामी?
ल ल बस्नु, आइहाल्नु भयो, बस्नु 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 दिदी बस्नु।
कति लुखा वचन लाउँछिन् बुहारीले।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छौँ, बस्नु दिदी बस्नु।
भाउजू मासु ल्याइदिनु न।
झाम्टा नि हो, भाउजू मलाई नि झाम्टा त रहन्छ, यसै खानु है। जस्तै मासुले झोलो।
आफू भनेर आएका चेलीबेटीहरूलाई आफ्नै अगाडि बेइज्जत गर्दा मेरो मन साह्रै रोएको थियो।
तिमीहरू यतातिर आउनुहोस् त। भाउजूले साह्रै नै भन्छन्, हामीहरूलाई पनि साह्रै चित्त दुखेछ, तपाईँहरूलाई पनि झन् कति नमजा लाग्यो होला। अब के गर्नुहुन्छ? हामीहरू आफ्ना मान्छेलाई त यसो गर्छौँ, तपाईँहरू झन् फुपूहरूलाई कसरी भने नि मलाई साह्रै चित्त दुख्यो, के गर्ने?
अब त नाम भयो, यस्तो हेर त भएर के आउने र,
के आउने अब हामी त
खानै नपाए जस्तो भयो।
आमा यता आऊ, यो कार्यक्रम कसले गरेको हो र? ठुल दाइले हो कि कान्छो दाइले गरेका हुन् र?
मलाई केही छैन, केही थाहा छैन बा, मलाई केही थाहा छैन,
हेर त सबैजना फुपूहरू आउनुभयो, भाउजूले साह्रै बेइज्जत गरिन्, हाम्रो त साह्रै इज्जतै नभएर खानै नपाउँदै आएँ। म एकचोटि ठुल दाइलाई फोन गर्छु।
केही थाहा।
दाइ सन्चै हुनुहुन्छ? रुँदै त हामी घरै बसेको थियौँ दाइ, भाउजूले हाम्रो फुपूको साह्रै बेइज्जत गरिन्, के गरिन् यस्तो? आमाले बोलाएर आयो, हामी फुपूहरूको नि बेइज्जत गरिन्, हाम्रो नि बेइज्जत गरिन्, साह्रै नमजा भयो दाइ। हाम्रो घरमा जे थियो जस्तो थियो मिठो मसिनो खाएर बसेका थियौँ नि, हामीलाई त बेइज्जत गर्न बोलाए जस्तो लाग्यो हामीलाई त भाउजूले, साह्रै नमजा लाग्यो।
हो, यसले यसै गर्छ भन्ने मलाई पहिल्यै थाहा थियो। चाडपर्वमा चेलीबेटीलाई निराश हुन त दिन भएन नि, त्यही भएर तिम्रो दाइ नेपाल आइपुग्यो। अब केही समयमा घर आइपुग्छ अनि सबै कुरा ठिक हुन्छ। चिन्ता नगर बहिनी, अब हरेक चाडपर्वमा तिमीहरू रुनु पर्दैन।
एउटै कोखका छोराहरू भनेर पनि नहुने रहेछ। मेरो कान्छो छोराको आगमनले सबै कुरा ठिक हुन गयो। खाडीमा दुःख गरेर बसेको छोरालाई किन घरेलु मामलाको बारेमा बताउने, किन बेकार घरबार बिगार्ने भनेर केही कुरा नबताउँदा नबताउँदै हाम्रो जिन्दगी यस्तो नर्क भइसकेको रहेछ। मेरो छोरीले लिएको निर्णयले यतिसम्म परिवर्तन हुन सक्छ भनेर मैले सोचेको पनि थिइनँ।
दाइ त आछन् अझै विदेशबाट। उनले विदेश र तिजमा चेलीबेटी खुवाउ भनेको पैसा पनि हामीले यताउति खर्च गरियो, बाआमालाई खर्च गर्न लाग्यो वृद्ध भत्ताबाट। कसरी हिसाब देखाउने हो त नि अब?
बर्बाद भयो नि अब त,
चेलीबेटीले सब कुरा भनिदिए भने अब के गर्ने हो?
हाम्रो त इज्जतै जाने भयो।
म त के कसो गर्ने अब, के उपाय निकाल्ने हो कि?
उपाय त निकाल्न पर्यो।
नमस्ते मेरा दिदीबहिनीहरू, कति रमाइलो। मलाई यही कुराको शङ्का लाएर म आएको। ल भन्नुहोस्, तपाईँहरूलाई रुन पर्दैन।
हामीलाई भाउजूले साह्रै हेला गरिन्, भाउजूले हामीलाई साह्रै हेला गरी, हामीलाई कान्छी भाउजूले साह्रै हेला गरिन् दाइ।
हल हल नरुनु। अब वर्ष दिनको चेलीको चाड हामी दाजुभाइले मनाउने हो। मैले भाइलाई व्यवस्था गर भनेर मैले उहाँबाट पैसा पठाएको थिएँ। के तपाईँहरूलाई राम्रो व्यवस्था गरेन भन्ने मैले थाहा पाएर म तुरुन्तै यहाँ आएको छु। तपाईँहरू रुनु पर्दैन। अब यसलाई जे गर्नुपर्छ त्यो कुरो मलाई मात्र थाहा छ। खानुहोस्। के हो भाइ, त्यत्रो पैसा पठाएर चेलीबेटीको यो हालत? मैले त्यत्रो पैसा पठाउँदा पनि बुढाबाले आफ्नो वृद्ध भत्ताबाट दोकान ल्याएको सामान अझै बाँकी रहेछ, उधारो मैले थाहा पाएँ। म तेरो दाजु हो, मलाई सबै कुरो थाहा हुन्छ। अनि सुन बुहारी, तिम्रो यही पारा देखेर तिम्रो दाजु अब बुहारी भाइ बुहारीले राम्रो गराउला भनेर म विवाह नगरिकन बसेको। आज मेरा फुपू चेलीबेटीले दुःख पाउनु त राम्रो त भएन नि त।
खर्च त हामीले पनि गरेको हो फेरि दाइ अलिअलि।
होइन, नपुगेको खर्च त जति पनि म गर्छु, मैले भाइलाई भनिसकेको छु त। अनि चेलीबेटी रुवाउँदा राम्रो हुन्छ? वर्ष दिनको तिजको चेलीबेटी।
हजुरलाई विदेशमा कसरी थाहा भयो?
यो कुरो मलाई किन थाहा हुन्न भाइ? तैँले भन्दा पहिला भोट फटाल्ने म हो। जति यो घरमा छ नि यो मेरो पनि आधा हिस्सा छ। त्यही माथि आजसम्म त यहाँ नेपालमा बसे पनि सबै कुरो मैले तँलाई बुहारीलाई जे भने त्यही पुर्याएको छु नि। मैले केही कमी कमजोरी गरेको छैन। तँ बेरोजगार भए पनि आजसम्म तेरो खानपिन लुगा भत्ता कपडा सब मैले हेरेको छु। हेर बुहारी, किनभने हिजो तिमीले ढोका खोल्न आयौ, आजसम्म तिमीले पनि बुझ्यौ होला दाइको बानी बेहोरा। त्यस्तै पारा हो भने अब म हेर्नेवाला छैन।
दाइ हामीलाई माफ गरिदिनु, एकचोटि गल्ती भयो, हामीलाई माफ गरिदिनु।
होइन दाजु, हामीलाई माफ गरिदिनु होला, हाम्रो गल्ती भयो, एकचोटिलाई माफ गरिदिनु होला।
एकचोटिलाई हामीलाई माफ गरिदिनुहोस् दाइ। म पनि तपाईँको बहिनी जस्तै हो। कहिले केही नदेखे कि मलाई यत्रो महल देख्दाखेरि मनै विचलित भएर यस्तो चेलीबेटीहरू सबैप्रति अभद्र व्यवहार गर्न पुगेछु। मलाई माफ गरिदिनुहोस्। अबदेखि कहिले यस्तो गल्ती हुन्न दाइ। हजुर बिना त हामी टुङ्रो छौँ, हामीले केही पनि गर्न सक्दैनौँ दाइ। उहाँको स्थिति पनि यस्तै थियो। अझसम्म त हामीहरू तपाईँकै भरमा आशमा उभिरहेका थियौँ। एकचोटि हामीलाई माफ गरिदिनुहोस्। अब यस्तो गल्ती हामीले कहिले पनि दोहोऱ्याउँदैनौँ।
ल ठिकै छ, ठिकै छ। अब यो तिजको अवसरमा तिमी पनि चेली हौ। अब ठिकै छ भाइ, अब आइन्दा यी गल्ती कहिल्यै पनि नदोहोऱ्यौँ। हिँड रमाइलो गरौँ, नाचौँ गाउँ। ल आऊ।
हुन्छ हुन्छ दाजु, हुन्छ।
दिदी मलाई माफ गरिदिनुहोस्। एकचोटिलाई मलाई छोरी सम्झेर माफ गरिदिनुहोस्। मबाट यति ठुलो गल्ती भएको छ, मलाई एकदम पश्चाताप भइरहेको छ। मलाई माफ गरिदिनु। अबबाट त्यस्तो गल्ती कहिले पनि हुँदैन।
तिमी पनि बुहारी हौ, तिमी पनि छोरी हौ, अर्का कहाँ जान पर्छ, तिम्रो माइती छन्, भयो अलिकति कमाइ भयो धनी भयो भन्दैमा दिदी बहिनी नन्न अमाजुलाई हेला गर्नुहुन्न। हेर तिमी पनि माइती छ नि तिम्रो नि, ती पनि माइती गरेर आएका हुन्। त्यतिमा अब जे भयो त्यो भयो, अब आइन्दा नगर यसो। त्यही हो।
छोडिदियो अब यी पनि हाम्रै छोरी चेली जति हुन्। अब यिनले माफ मागिसकेपछि अब ठिकै छ, हामीले बुझेछौँ, तिमीले अब हामी सबै मिलौँ।
आज हामी सबैजना साथ छौँ, सँगै छौँ अनि खुसी छौँ। परिवारमा सिर्जना भएका साना तिना गलतफहमीलाई समयमै दूर गरौँ अनि सबैजना हाँसी खुसी र आनन्दका साथ जियौँ। वर्ष दिनको चाडमा कुनै पनि चेलीबेटी रुन नपरोस् अनि चेलीबेटीका दाजुभाइ एक्लै हुन नपरोस्। हरितालिका तीजको सबैमा हार्दिक मङ्गलमय शुभकामना।